ओम गुरु परमात्मने नमः। ओम विशुद्धाय नमः। Understanding of head, responsibility on shoulders, honesty in heart. मस्तिष्कमा समझदारी, काँधमा जिम्मेवारी, हृदयमा इमान्दारी। स्वामी सच्चिदानन्द विशुद्धदेव। आजको युगलाई चरित्र विज्ञान सुहाउँदो छ। आउनुहोस् श्रवण गरौँ ब्रह्म गायत्री। हाम्रो वैदिक संस्कृतिकी जननी मानिनुभएकी गायत्री सावित्री वेद माताको रूपमा प्रतिष्ठित हुनुहुन्छ। व्यक्ति जीवात्मा इन्डिभिजुअलका साथ कर्म, उपासना, ज्ञान र प्रार्थना गरी चार काण्डहरू समाहित भएको गायत्री मन्त्रमा जति शक्ति र सामर्थ्य छ त्यति अन्य कुनै पनि मन्त्रहरूमा विद्यमान छैन। मन्त्र तत्त्वज्ञ योगी मुनिजनहरूबाट मान्यता प्राप्त गायत्रीको उपासना गर्दा बल, बुद्धि, विद्या, शील, यश, आयु, धन र तेजको वृद्धि हुन्छ। गायत्री मन्त्र भौतिक अभिलाषाहरूको परिपूर्ति गर्नेहरूका लागि मात्र होइन, दुःखबाट निवृत्ति तथा मोक्षको कामना राख्ने मुमुक्षुहरूका कल्याणका लागि पनि परम आश्रयदायी छ। गायन्तं त्रायते तस्मात् गायत्रीति हि प्रोच्यते। अर्थात् गायन गर्नेलाई संसार सागर दुःखबाट तार्ने भएकोले नै यसको नाम गायत्री राखिएको हो। धर्मशास्त्रहरूमा गायत्रीलाई ब्रह्मको द्वार, कामधेनु, ब्रह्माणी, गौरी, सीता, सरस्वती, लक्ष्मी, काली इत्यादि नामहरूले सम्बोधन गरिएको छ। गायत्री मन्त्रमा अक्षरहरूको संगठन र मन्त्रको भावार्थ युक्तिपूर्ण देखिन्छ। भू, भुवः, सोह यसका तीन महाव्याहृतिहरू हुन्। यसका तीन पादहरू यस प्रकार छन्। तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। 24 अक्षरको गायत्री मन्त्र 24 शक्ति र सिद्धिका प्रतीक मानिन्छ। ओम भू भुवः सोह तत् सवितुः वरेण्यं भर्गो देवस्य यी 9 नामहरूद्वारा परब्रह्मको स्तुति गरिएको छ। धीमहि यो उपासना हो र धियो यो नः प्रचोदयात् यो प्रार्थना हो। यस मन्त्रका ऋषि विश्वामित्र, देवता सविता र छन्द गायत्री हो। गायत्री मन्त्र र यसको भावार्थ। ओम परब्रह्म परमात्मा सगुण साकार र निर्गुण निराकार जगतका आधार भू भुव स्वः ब्रह्मको त्रिविध शक्ति अर्थात् त्रिआयामी चरित्र जसमा रहेर सम्पूर्ण विश्व ब्रह्माण्ड सञ्चालित छ, तत् वहाँ सर्वशक्तिमान सर्वव्यापक परमात्मा सवितु विशुद्ध तेजोमय चेतन देवस्य विवेकरूपी आनन्द प्राप्त गराउने वरेण्यम वरण गर्न योग्य भर्गः परम पवित्र परम पावन शुद्ध स्वरूपको धीमहि ध्यान गर्दैछौँ। यस्ता परब्रह्म परमात्मा पूर्वोक्त सवितादेव न हाम्रो धिय बुद्धिलाई प्रचोदया। काल, गति, चेतना र क्रिया जीवनका यी चार मुख्य सिद्धान्तहरूमा प्रेरित गरी दिनुहोस्। ओम भू भूर्भुवः सोह तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। हे श्रद्धेय परब्रह्म परमात्मा, सम्पूर्ण सगुण साकार तथा निर्गुण निराकार जगतका आधार समस्त अज्ञानरूपी दुःखबाट छुटाई ज्ञानरूपी आनन्द प्राप्त गराउने हजुर यस्ता वरण गर्न योग्य विशुद्ध तेजोमय चेतन मेरो बुद्धिमा विवेक रूपमा वास गर्नुहोस्। हजुरको चरण कमलमा आएको यो अल्पज्ञ जीवलाई सदैव जीवनका चार मुख्य सिद्धान्तहरू समयको सदुपयोग, सत्यमा निष्ठा, चित्त शुद्धि र कर्मशीलतामा आधारित जीवनको जुन मुख्य धर्म हो त्यसतर्फ प्रेरित गर्दै रहने कृपा गर्नुहोस्। गायत्री शब्दमा गयाको अर्थ हो प्राण र त्रिको अर्थ हो तीन, अर्थात् प्राण शक्ति तीन रूपमा रहेर क्रियाशील हुनु। जसरी ओम अक्षरमा यसका तीन मात्राहरूले ब्रह्मको त्रिआयामी चरित्रलाई दर्शाउँछन्, त्यसरी नै गायत्री मन्त्रमा पनि यसका तीन महाव्याहृति तथा तीन पादहरूले तीनै शक्तिहरूलाई संकेत गर्दछन्। यस अर्थमा पिण्डमा क्रियाशील प्राणको तीन रूप प्राण, अपान र समान नै भू, भुवः र स्वः हो। भू भन्नाले मूलाधार र स्वाधिष्ठान चक्रलाई बुझ्नु पर्दछ, जो गुदद्वार र लिङ्ग क्षेत्रमा सक्रिय रहन्छ। भुवः भन्नाले मणिपुर र अनाहत चक्रलाई बुझ्नु पर्दछ, जो नाभि र हृदय क्षेत्रमा सक्रिय रहन्छ। त्यसैगरी सोले विशुद्ध र आज्ञा चक्रलाई जनाउँदछ, जो कण्ठ र भ्रूमध्य क्षेत्रमा पर्दछ। वास्तवमा गायत्री मन्त्र प्राणको मन्त्र हो। गायत्री भनेकै प्राण सविता, भाइटालिटी हो। यस प्राण शक्तिको साक्षात्कार प्राणायामको विधिद्वारा गरिने हुँदा प्राणायाम गायत्री मन्त्रको व्यवहारिक पक्ष, फिजिकल एस्पेक्ट हो। यही प्राण शक्तिलाई दिव्य शक्ति भनिन्छ। दिव्य शक्ति भनेको असीम शक्ति हो। यो असीम शक्तिले सम्पूर्ण काम पूर्णत सिद्ध बनाउँछ। यो स्वयं सिद्ध तथ्य हो कि जुन कुरा जति सूक्ष्म हुन्छ उति नै त्यो बढी शक्तिशाली पनि हुन्छ। अ, उ र म को रूपमा रहेको आणविक शक्ति कतिको शक्तिशाली हुन्छ भन्ने तथ्यलाई हामीले बुझ्यौं। विस्फोटित अणु ऊर्जा जति सूक्ष्म भए तापनि यो साकार अणुकै जड रूप हो। यस जड शक्तिलाई पराजित गर्ने क्षमता गायत्रीको आत्मज्योति निराकार चेतन शक्तिमा रहेको तथ्यलाई हामीले बिर्सनु हुँदैन। विश्वका आधुनिक वैज्ञानिकहरू पनि आज गायत्री मन्त्रको सूत्रमा आई आफ्नो खोजीको टुङ्गो लगाउने प्रयासमा लागेका छन्। आत्मशक्ति चेतन सदैव आणविक शक्ति जड भन्दा बढी शक्तिशाली हुन्छ। यसैले यो आणविक शक्तिबाट हुन सक्ने विध्वंसको एक मात्र समाधानको शास्त्र गायत्री शक्ति नै हो। हामीले बुझिसकेका छौं कि पिण्ड र ब्रह्माण्डका तत्त्वहरू सबै उस्तै र एउटै छन्। बाहिरी अणु शक्तिको विकल्प निराकार गायत्री शक्ति भएझैँ हाम्रो देहको अवस्थामा पनि यही गायत्री शक्तिले स्वतः कार्य गर्दछ। जीवकोशको संहार क्रममा रोकी दुःख, राग, जडता र वृद्धताबाट मुक्त दिलाउने, स्वस्थ तथा दीर्घ जीवन प्रदान गराउने यस महामन्त्रको रहस्यलाई बुझेर यसको प्रयोग, उपयोग तथा सदुपयोग गरौँ। जपयुक्त, जपमुक्त र विशुद्ध गरी गायत्रीका जम्मा तीन अक्षरहरू छन्। यसैलाई क्रमश साकार गायत्री, निराकार गायत्री र विशुद्ध गायत्री भनिन्छ। अर्थसहित भू, भुवः र स्वःको जप गायत्रीको साकार पक्ष हो।
सोहमको बोध यसको निराकार पक्ष हो र यी जपा र अजपा गायत्री भन्दा माथिको केवल विशुद्ध अनुभूतिको अवस्था गायत्रीको विशुद्ध पक्ष हो। यो यी तीनै प्रकारका गायत्रीका वर्णन तल उल्लेख गरिएको छ। गायत्रीको तीन पक्ष साकार गायत्री अर्थ सहित भावयुक्त भएर गरिने गायत्री मन्त्रको नियमित जपले आफू लगायत प्राणी जगतलाई विशुद्ध रूपले प्रभावित गर्ने अनुसन्धानात्मक तथ्य आधुनिक युगका वैज्ञानिक डाक्टर हार्वर्ड स्टेङले प्रकाशमा ल्याएका छन्। मन्त्रलाई लगातार रूपमा जारी राख्दा सूर्यको किरण चाहे विपरीत दिशामा नै प्रवाहित भएको किन नहोस्, यसले सो किरणको शक्तिलाई खिचेर ल्याउँछ। जपलाई आभ्यन्तरिक रूपमा जारी राख्दै गए साधकको शरीरले विशिष्ट प्रकारको ऊर्जा तरङ्गहरूलाई छोड्न थाल्दछ। यी ऊर्जा तरङ्गहरू प्रसारित हुँदै शरीरको चारैतिर लगभग 27 देखि 37 सेन्टिमिटर सम्मको परिधि बन्न पुग्दछ। सूर्यको किरण जस्तो यो ऊर्जा प्रवाह वा मण्डललाई रक्षा कवच भनिन्छ। गायत्री कवच, भर्ग, सविता, तेज मण्डल अर्थात् औरा भनेको पनि यही हो। तेज रूपमा विद्यमान यस रक्षा कवचले मानव स्वास्थ्यमा ठूलो प्रभाव पारेको हुन्छ। रोग निरोधिनी शक्तिको विकास गरी आयुको वृद्धि गर्ने यस तेज शक्तिको कवचले व्यक्तिलाई उसको शारीरिक, मानसिक, बौद्धिक, आत्मिक र सामाजिक हरेक स्तरमा हर क्षण सुरक्षा प्रदान गरिरहेको हुन्छ। यसरी जपको परिपक्व अवस्थामा प्रत्येक शक्ति कोषहरूमा दिव्य शक्तिको सञ्चार हुन थाल्दछ र साधकले दिव्य आनन्दको अनुभूति प्राप्त गर्दछ। निराकार गायत्री जपा गायत्री जपिनी साकार गायत्रीको पूर्णता पश्चात अजपा गायत्रीको अभ्यासलाई निराकार रूपमा अघि बढाउनु पर्दछ। हामीले लिने गरेको प्रत्येक श्वासले सो र छोड्ने श्वासले हम ध्वनि स्वतः उत्पन्न गरिराखेको हुन्छ। श्वास प्रश्वास क्रियाबाट सहजै रूपमा उत्पन्न ध्वनि सोहमले म त्यो आत्मा हुँ भनी सतत घोषणा गरिराखेको छ। सोहम को विपरीत हंस हुन्छ। हंसको अर्थ पनि उही आत्मा नै हो। सोहम is equal to so plus hum is equal to हंस। भित्र गएको श्वास सोमा प्राण विद्यमान छ। बाहिर आउने श्वास हममा अपान प्राण विद्यमान छ। यसरी यो स्वरूपी श्वास र हमरूपी प्रश्वास, प्राण र अपान प्राण जब नाभि स्थानमा ठक्कर खान पुग्दछ तब त्यहाँ समान प्राण सोहम को उत्पत्ति हुन्छ। यसैलाई जीवन ज्योति, स्पार्क अफ लाइफ भनिन्छ। जीवन शक्ति, भाइटल पावर भनेको पनि यही हो। यसैलाई शास्त्रमा विष्णु भगवान तथा वैश्वानर नामले पुकारिएको छ। सो प्राण प्लस हम अपान इक्वल टु सोहम समान प्राण समान अपान। यसमा अटुट श्रद्धा, विश्वास र निष्ठा राखेर अर्थपूर्ण र भावयुक्त हुँदै ब्रह्म गायत्री मन्त्रको साकार वा निराकार रूपमा नियमित रूपले जप गर्ने व्यक्तिको व्यष्टि प्राणले समष्टि प्राण सूर्यसँग योग गर्दछ। यो नै गायत्री मन्त्रको निराकार पक्ष हो, जसलाई अजपा गायत्री भनिन्छ। सोहम को ज्ञान पनि यही हो र यसैबाट पूर्णता कम्प्लिट पर्सोनालिटी प्राप्त हुने भएकोले यसलाई महाविज्ञान पनि भनिन्छ। समष्टि प्राणसँग योग हुने बित्तिकै जीव, मन, इन्द्रिय र शरीरको नकारात्मक प्रभावबाट तत्काल मुक्त हुन पुग्दछ र उसमा सकारात्मक ऊर्जाको प्रादुर्भाव हुन्छ। यही सकारात्मक ऊर्जाले व्यक्तिलाई हरेक क्षण कल्याणकारी शुभ कार्यतिर अभिप्रेरित गरिरहन्छ र उसलाई त्यस कार्यमा पूर्ण सफलता पनि प्राप्त गराउँछ। वन्दनीय सर्वकल्याणकारी पूज्य माता गायत्रीको उपासना गर्नुको मुख्य उद्देश्य पनि यही नै हो। विशुध्द गायत्री जपा र अजपा गायत्री भन्दा माथि उठेर विशुद्ध अवस्थामा स्थित रहनु नै विशुद्ध गायत्री हो। यस अवस्थामा न त साकार गायत्रीको जप र जप विधिको आवश्यकता हुन्छ, न निराकार अजपा गायत्रीमा जस्तो सोहम रूपी अहंकारको बोध नै रहन्छ। यो विशुद्ध एवं पूर्णतः उन्मुक्ति अवस्थाको यात्रा हो। यो गायत्री जप गर्ने अधिकार सबैलाई छ। कुनै किसिमको जाति, वर्ण, लिङ्गको भेद गायत्री जपमा छैन। सबैले स्वतन्त्र रूपले आत्मा कल्याणार्थ आफ्नो स्थिति अनुरूप गायत्री अपनाउन सक्दछन्। स्मरणीय छ, हामीले गायत्री प्राण शक्ति हो भन्ने व्याख्या गरिसक्यौं। प्राण शक्तिलाई जगाउने, प्राण शक्तिलाई शुद्ध राख्ने अधिकार प्रत्येक प्राणीलाई समान रूपले हुने विषयमा कुनै वाद विवाद गर्ने ठाउँ नै छैन। जीवनलाई कल्याणमय बनाउने सबैको अधिकार छ। ओम शान्तिः शान्तिः शान्तिः।